दर्शकवृन्द नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार। जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँहरूलाई स्वागत छ। भारत भ्रमणमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच भेटवार्ता भएको छ। बुधबार दिउँसो उनीहरूबीच भेटवार्ता भएको हो। भेटमा दुई पक्षीय हितका विविध विषयमा कुराकानी भएको बताइएको छ। लामिछानेसँगको भेटवार्तापछि भारतीय प्रधानमन्त्री मोदीले खुसी लागेको जनाएका छन्। भेटबारे सामाजिक सञ्जाल मार्फत जानकारी दिँदै प्रधानमन्त्री मोदीले नयाँ सरकारसँग सहकार्य गर्न उत्सुक रहेको बताएका छन्। भेटमा भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल, भारतीय विदेश मन्त्री डाक्टर एस जयशंकर समेत उपस्थित थिए। सोमबार भारत भ्रमणमा गएका लामिछानेलाई मंगलबार भाजपा कार्यालयमा भव्य स्वागत गरिएको थियो। मंगलबार नै भारतीय विदेश मन्त्री एस जयशंकर र गृहमन्त्री अमित शाहसँग पनि लामिछानेले भेटवार्ता गरेका थिए। नेपालले पनि भारतको भूमि मिचेको छ भनेर प्रधानमन्त्रीले दिएको अभिव्यक्ति फिर्ता लिन माग गर्दै सांसदहरूले गरेको विरोधका कारण राष्ट्रिय सभा बैठक जेठ 26 गते बस्ने गरी स्थगित भएको छ। बुधबार राष्ट्रिय सभा सुरु हुने बित्तिकै राष्ट्रिय सभाका सांसदहरूले प्रधानमन्त्रीले आफ्नो अभिव्यक्ति नसच्याएसम्म बैठकको काम कारबाही अघि बढ्न नदिने अडानसहित उठेर विरोध जनाएपछि बैठक एक सातापछि बस्ने गरी स्थगित गरिएको हो। त्यसअघि बैठकमा राष्ट्रिय सभा सदस्य सुनिल बहादुर थापाले प्रधानमन्त्रीले दिएको अभिव्यक्ति गैर जिम्मेवार र तथ्यहीन भएकाले माफी माग्दै अभिव्यक्ति फिर्ता लिनुपर्ने बताएका थिए। सांसदहरूले निरन्तर उठेर विरोध जनाएपछि राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले बसेर सदन सञ्चालनका लागि आग्रह गरे पनि विरोध कायमै रहेपछि जेठ 26 गते बस्ने गरी बैठक स्थगित गरेका थिए। प्रधानमन्त्रीको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै सांसदहरूको विरोधका कारण राष्ट्रिय सभाको बैठक केही दिनदेखि प्रभावित हुँदै आएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकार अराजक शैलीमा प्रस्तुत भएको टिप्पणी गरेका छन्। अराजकता केही दिनको पाहुना मात्रै भएको उल्लेख गर्दै अध्यक्ष ओलीले लामो समय नचल्ने दावी गरे। ओलीले सरकारले आफूहरूको सम्पत्ति विवरण छानबिन गर्न थालेकोमा आपत्ति जनाएका छन्। उनले भएको घर खरानी पारेर सरकारले फेरि पनि सम्पत्ति विवरण खोजिरहेको भन्दै आक्रोश पोखे। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै यस्ता आयोगलाई मान्यता नदिने बताए। त्यस्तै अध्यक्ष ओलीले सीमाका विषयमा प्रधानमन्त्रीले दिएको अभिव्यक्ति देशद्रोही भएको बताए। भारतको एक इन्च पनि जमिन नमिचेको भन्दै ओलीले देशद्रोही कुराका कतिपय समर्थन गरेको देख्दा अचम्म लागेको टिप्पणी गरे। ओलीले पार्टीभित्र भएका कतिपय अन्यलता र भ्रमहरू चिर्ने र नयाँ जोस जाँगरका साथ पार्टीलाई अघि बढाइने बताए। अध्यक्ष ओलीले कतिपय नेताहरूले शिर काटेर टेबलमा राखिदिने हो भने पार्टी सुध्रिन्छ भन्ने अभिव्यक्ति दिएको भन्दै आपत्ति जनाए। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले अहिलेकै अवस्थामा पार्टी अगाडि बढ्न नसक्ने भएकाले पुनर्गठन गर्नुपर्ने बताएका छन्। संगठन विभागले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उपाध्यक्ष पौडेलले अहिलेकै रूपमा र यस्तै ढंगले पार्टी अगाडि बढ्न नसक्ने भन्दै पुनर्गठन गरिने बताएका हुन्। उनले पुनर्गठन सम्बन्धी प्रस्ताव तयार गर्नकै लागि सचिवालय बैठकले कार्यदल निर्माण गरेको बताए। पौडेलले कार्यदलको प्रतिवेदनमाथि सचिवालय र केन्द्रीय कमिटिमा थप छलफल गरेर पुनर्गठन सम्बन्धी आवश्यक निर्णय लिने उल्लेख गरे। त्यस्तै उनले गत प्रतिनिधि सभा निर्वाचनमा पार्टीले बेहोरेको धक्कालाई क्षतिपूर्ति हुने गरी जनतासँग सम्बन्ध विस्तार गर्ने बताए। पौडेलले पार्टी सदस्यता प्राप्ति तथा नवीकरण केवल एउटा सदस्यता मात्र नभई राजनीति, विचार र जिम्मेवारीको प्राप्तिको रूपमा पनि बुझ्नुपर्नेमा जोड दिए। प्रधान न्यायाधीश मनोज कुमार शर्माले न्यायपालिकालाई थप समुन्नत र सबल बनाउनेतर्फ आफ्नो प्रयास हुने बताएका छन्। सर्वोच्च अदालत बार एसोसिएसनले बुधबार काठमाडौँमा आयोजना गरेको बधाई तथा शुभकामना कार्यक्रममा प्रधान न्यायाधीश शर्माले यस अघिका प्रधान न्यायाधीशका कार्यालयमा अवलम्बन गरिएका असल अभ्यासलाई अनुसरण गर्दै न्यायपालिकालाई थप समुन्नत र सबल बनाउने आफ्नो प्रयत्न हुने बताएका हुन्। अदालत मार्फत गरिने विवाद समाधान पहिलो रोजाइ नभई अन्तिम विकल्पको रूपमा विकास गर्नुपर्ने आवश्यकता रहेको भन्दै उनले विवाद समाधानलाई व्यवहारमा प्रभावकारी बनाउन बारको सक्रिय भूमिका अपेक्षित रहेको बताए। संविधानको सर्वोच्चता, विधिको शासन, न्यायपालिकाको स्वतन्त्रता, न्यायिक निष्पक्षता तथा संस्थागत सुशासनप्रति अडिग रहने उनले बताए। नेपाल घरेलु तथा साना उद्योग महासंघले सरकारले बजेट मार्फत गरेको नीतिगत सुधारको घोषणाबाट लघु घरेलु तथा साना उद्योगको बजार पहुँच विस्तार हुने अपेक्षा गरेको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महासंघले सरकारको नीतिगत सुधारको घोषणाबाट लघु घरेलु तथा साना उद्योगको प्रतिस्पर्धात्मक क्षमता वृद्धि, उत्पादन लागत घटाउन तथा बजार पहुँच विस्तार गर्न सहयोग पुग्ने जनाएको हो। बजेटमा उद्योग तथा व्यवसाय मैत्री कर नीतिको सुधार, उद्यमशीलता विकास, डिजिटल अर्थतन्त्रको प्रबन्धन, उत्पादन र रोजगारी अभिवृद्धिमा केन्द्रित योजना, ऊर्जा तथा पूर्वाधार विकासलाई प्राथमिकता दिनु सकारात्मक रहेको महासंघका अध्यक्ष उमेश प्रसाद सिंहले बताए। महासंघले मौलिक हस्तकला साथै स्थानीय उत्पादनलाई प्रोत्साहन गर्न राज्यसँग सहकार्य गर्दै अघि बढ्ने उनको भनाइ छ। यसैबीच स्थापनाको 37 वर्ष प्रवेशका अवसरमा यही जेठ 24 र 25 गते ललितपुरमा 26औं राष्ट्रिय महाधिवेशन तथा 23औं राष्ट्रिय महिला उद्यमी सम्मेलन आयोजना गर्न लागि महासंघले जनाएको छ। महाधिवेशनले महासंघ र केन्द्रीय महिला उद्यमी समितिको आगामी 3 वर्षका लागि नयाँ नेतृत्व चयन गर्ने अध्यक्ष सिंहले जानकारी दिए।
महानगर यातायात प्रणालीले काठमाडौँका लागि थप 16वटा विद्युतीय बस सञ्चालनमा ल्याएको छ। बुधबार काठमाडौँमा ससिला मोटर्स प्रणालीले महानगर यातायात प्रणालीलाई विद्युतीय बस हस्तान्तरण गरेको हो। 33 सिट क्षमता भएको नयाँ विद्युतीय बस उभिएर यात्रा गर्ने यात्रुहरूका लागि पनि सहज डिजाइन गरिएको बताइएको छ। चीनबाट आयात गरेको उक्त बसमा 144 किलोवाट क्षमताको CATL battery प्रयोग भएको छ भने एक पटकको फुल चार्जमा 200 किलोमिटर यात्रा तय गर्न सकिने महानगर यातायातले जनाएको छ। नयाँ बसहरूको सेवा शुभारम्भ कार्यक्रममा महानगर यातायात प्रणालीका सचिव केशव नेपालले अबका दिनमा विद्युतीय सवारी साधनको विकल्प नभएको भन्दै महानगर यातायातले सो सेवालाई थप विस्तार गर्दै लैजाने जानकारी दिए। महानगर यातायात प्रणालीले 28वटा सिटी बस र 24वटा माइक्रो बस गरी 52वटा विद्युतीय सवारी सञ्चालन गरिरहेको जानकारी दिएको छ। र मलेसियामा भइरहेको एसिसी महिला प्रिमियर कपमा नेपालले विजयी सुरुवात गरेको छ। बुधबार भएको पहिलो खेलमा नेपालले कतारलाई 8 विकेटले पराजित गरेको हो। कतारले दिएको 77 रनको लक्ष्य नेपालले 10 ओभर 5 बलमा 2 विकेट गुमाएर भेटायो। नेपालले अब बिहिबार आफ्नो दोस्रो खेल भुटानसँग खेल्नेछ। महिला T20 Asia कपको छनौट प्रतियोगिता समेत रहेको एसिसी महिला प्रिमियर कप कुल 18 टोली सहभागी छन्। टोलीलाई 4 समूहमा विभाजन गरिएको छ। नेपाल रहेको समूह डीमा कतार, भुटान र हङकङ रहेका छन्। नेपालले समूह चरणको अन्तिम खेल आउँदो जेठ 23 गते हङकङसँग खेल्ने तालिका छ। यो प्रतियोगिताबाट उत्कृष्ट 4 टोली आउँदो महिला एसिया कपका लागि छनौट हुनेछन्। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टप। नसुच्च समय नसुच्च न्युज हामी निरन्तर समेट्छौँ। देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.